हरेक सेकेन्ड सेकेन्डको महत्त्व छ यहाँ। हामी आजको भिडियो हिमालमय, किन भन्दा यति पुरा आगो ताकेर बस्नु हो। यसपालि खासै हिउँ परेन नि माथिपट्टि खोइ। माछा पुच्छ्रे हिउँै छैन यार। ल ल जाऊँ। अब यो पोखराको जिप लाइनर, जिप लाइनर भन्छ कि सर त्यसलाई? सरङकोटबाट आउने जिप लाइनर, जिप फ्लाइङ र अनि बन्जी जम्प पनि ऊ पल। नयाँ अब के बन्दैछ त्यहाँ, पिङ हो कि अब के हो त्यो? अर्को पोल पनि हालेछ त्यो अग्लो अग्लो। के होला सायद। मार्केट एरिया हो नि त आलुको। जता हेरे आलु, यता हेरे आलु, उता हेरे आलु, यता हेरे आलु, त्यता हेरे आलु। वाह, हामी अहिले यो तरकारी खेती, आलु खेती मूल्य तिर्ने र उचित मूल्य पाउने वातावरण बनाइदिन सके सबैलाई खुसी हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो। लाल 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 काउली के आलुको त कुरै नगरौँ। यो जता हामी साइकल चलाएको हुनाले यो बाबुलाई पनि साइकल चलाउनु भयो। यहाँ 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 सानो बाबु, के हो तिम्रो नाम? सुमेरु। हामीले साइकल चलाउनुलाई अब कहाँ यहाँ यो हमजाको कहाँको चाहिँ चलाउँथ्यो यस्तो जाडोमा, यस्तो चिसोमा? त्यो यहाँ बाँदर त अहिलेसम्म आइएको थिएन है यहाँ। शुभ बिहानी सबैजनालाई, गुड मर्निङ। आज पृथ्वी जयन्ती पौष 27 गते शनिबारको दिन पनि परेको छ। सम्पूर्ण नेपालीमा यो पृथ्वी जयन्तीको शुभकामना, साथै यो देश एक बनाउने बडाबाबा देवराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आज हामी साइकल यात्रा सुरु गर्दैछौँ। आज हामी जाँदैछौँ हिमालको काखैमा। यता यता छौँ हामी, हाम्रो एम सर हुनुहुन्छ। अनि ताजा तरकारी भन्नुहुन्छ यो, खै के हो यहाँ? भण्डारी सर उहाँ फलफुल किन्ने हुन्छ। गुड मर्निङ है, गुड मर्निङ भण्डारी सर। अलिअलि अब त्यहाँ फलफुल सलफुल के को तयार हुन्छ, अलिक फलफुल लाने होला सायद। अच्छा, यस्तो पो त। हरेक सेकेन्ड सेकेन्डको महत्त्व छ यहाँ। हामी तलबाट हिँड्दाखेरि हिमालमा हिउँै परेको थिएन, के अरे घामै परेको थिएन, अहिले घाम यत्रो आइसक्यो। भनेपछि त हामी त सेकेन्डलाई पछ्याउन सकेका छैनौँ। सेकेन्ड सेकेन्डको महत्त्व छ है यहाँ। समयको महत्त्व सेकेन्ड सेकेन्डमा काउन्ट हुन्छ। अहिले यो बाटो पनि धेरै राम्रो बनिसकेको छ। ल ल ल ल ल, कुनै रोकटोक छैन। आज हिमालमय हुने भयो है त। आजको भिडियो हिमालमय, किन भन्दा याहो यति दामी देखिएछ पोखरा आज, सीमा छैन। याहो, म त साइकल सरेर झाडुहरू पुलिस सरहरू पुरा आगो ताकेर बस्नु हो। यसपालि खासै हिउँ परेन नि माथिपट्टि, खोइ हिउँै छैन यार। No snow in mountain. हौ, सरहरू आउँदै हुनुहुन्छ।
हेलो, यस, सनराइज हुने बेला भएको छ है। ओ त्यहाँबाट हुँदैछ सनराइज। अब एकछिनमा सनराइज पनि हुँदैछ। माछापुच्छ्रे हिउँै छैन यार। ल ल जाऊँ। अब यो पोखराको जिप लाइनर भन्छ कि सर त्यसलाई? सरङकोटबाट आउने zip liner, zip Flying र अनि बन्जी जम्प पनि ऊ पल।
zip line. बन्जी जाउँ। नयाँ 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 नै केही बनाउँदैछ स्विङ।
नयाँ अब के भन्दैछ त्यहाँ, पिङ हो कि अब के हो त्यो? अर्को पोल पनि हालेछ त्यो अग्लो अग्लो।
स्विङ भन्दा नि यहाँबाट पारी जाने क्या।
के होला सायद। अब हामी यताबाट यो हेम्जा हाइट आइपुग्यौँ है। हेम्जाको हाइट गुड हो त। अब यो अहिले त अब यहाँ खासै किन बिहानै भएको हुनाले केही छैन होइन, हाम्रो त जिप लाइन र चाहिँ यो बन्जी जम्प गर्ने ठाउँ पोखराको। यो पहिला एउटा उहाँ कहाँ छ अन्तर्राष्ट्रिय सङ्ग्रहालय छ ढुङ्गेसङको माथि भन्दा गोबन्जी छ भने यो पोखराको हेम्जामा रहेको बन्जी जम्प हाइट। हेम्जा हाइट भन्ने प्लटिङ छ। के काम हुँदैछ विचार खोल खनिरहेको छ नि त्यहाँ त। सरहरू के हेर्दै हुनुहुन्छ यहाँ? यो सेक्युरिटी गार्ड कक्ष होला सायद। ल के छ यहाँ? पक्कै के त छ यहाँ। सरहरू बडा मन्त्रमुग्ध भएर हेर्नुभयो। यहाँ पक्कै त केही छ यहाँ। रमाइलो देखिँदैछ कि यहाँबाट। सधैँ यो हाइवे मात्रै कति हिँड्नु भनेर आज हामी हाइवे छोडेर थोरै भित्री हेम्जाको गाउँ सर। यहाँ तल हो नि एउटा गुफा भएको। आमा फोटो खिच्नु पर्ने भयो, यस्तो दामी देखेछ यार।
हेर्नु न हिमाल कति राम्रो देखिन्छ।
हो ल है। आमा हेरी ए त्यहाँ त उनी रहेछ सर। अस्ति हामी गएर त्यहीँ खाना खाएको है।
हो, त्यहाँदेखि खाना खाएको त्यहाँ।
हो वा पोखरी जम्प त्यहाँ पानी सिधै
त्यो खोलामा गएर हामीले सही सही गरेर छोडेको, उद्घाटनै गरेको नि।
हो हो त नि। जम्प गरेँ तल पोखरीमा पुग्यो होइन। पोखरीमा त उ रहेछ त्यो डुङ्गासहित। यी त्यहाँ पुल बनाउनु लागेको, पुल बनाएको छ नि सर। पुल नभएर हैरान थियो नि हामी।
मान्छे कट्ने बनाएको
अलिकति काम चलाऊ।
एमजी खोला माछा नि होटल हो त्यो।
त्यो होटलले बनायो होला।
साइकल तार्ने बेला कति गाह्रो भएको थियो नि।
ल यहाँ फोटो सेसन चल्दैछ। यस्तो दामी ल। सधैँ कति हाइवे मात्रै हिँड्नु भनेर यता भित्री बाटो हिँड्दैछौँ हामी है आज। एकदम स्याल्ले हाइवे मात्रै कति हिँड्नु, भित्री बाटो पनि हिँड्नु न कहिले होइन। हजुर म मिलाउँछु अलि।
यहाँ
हजुर
ब्याग जाने कता रे सिधै हो।
अनि त्यो विचार दबाउनुपर्छ। ल वा झोलुङ्गे पुल, यो के खोला? याम्दी खोला। हेम्जा हुँदै आएको, हेम्जा हुँदै आएको याम्दी खोला। अचम्मै रहेछ कि यहाँ तिनवटा पुल, एउटा भयो दोस्रो, यो दोस्रो, ओ यो माथि तेस्रो, तिनवटा पुल एकै ठाउँमा। करिब करिब 100-100 मिटरको दूरी जस्तो होला, 100-150 मिटर, 100-150 मिटर, 200 मिटर होला दूरीमा तिनवटा पुल हेम्जामा एकै ठाउँमा देखियो है। क्या मजाको।
त्यो रहेछ हेम्जाको पहिचान आलुबारी है। अच्छा, क्या मजाको हेम्जाको पहिचान आलुबारी। ए ल, हेम्जाको पहिचान भनेकै आलुबारी। हेम्जा नि आलु खेतीलाई प्रख्यात छ नि। कहिले तरकारी काउली यस्तो दामी। त्यसै हिमालयको काखमा छ मेरो प्यारो गाउँ भनेको होइन नि त। तरकारी यति आलुबारी, वाह वाह वाह। ओ सरहरू उहाँ पुगिसक्नुभयो। आलु त मस्त फलेछ हौ। आलु छ, गोलभेडा छ, साग तरकारीहरू। आहा, आज हाइवे छोडेर हामी थोरै भित्र थोरै भित्र आएका छौँ। हेम्जाको यो आलुबारी हेर्न, विशाल आलुबारी, तरकारी बारी। यस्तो दामी छ त, पुरै फाटोभरि आलु र तरकारी। होइन, यसरी कृषि पेसालाई सम्मान गऱ्यो भने त तब पो देशको कुरो उहाँलाई आउँथ्यो। ए ल हेर्नु त, तरकारीको यहाँ मेला छ, मेला है। यस्तो मजाले। अच्छा अच्छा अच्छा, हेर्नु त, पुरै फाटोभरि तरकारी तरकारी। ए मलसल लिएर आए जस्तो लाग्यो तरकारीलाई। औ अच्छा, ल हेर्नु त काउली, यस्तो काउली खेती होइन। अनि टनेल हालेर तरकारी खेती, हजुरको आलुबारी। ल है साथीहरू, धेरैलाई थाहा छैन कि हेम्जा पकेट एरिया हो नि त आलुको। जता हेरे आलु, यता हेरे आलु, उता हेरे आलु, यता हेरे आलु, त्यता हेरे आलु। वाह, हामी अहिले यो तरकारी खेती आलु खेती गरेको बिचबाट जुन हेम्जाको हाइवेभन्दा धेरै भित्र छैन, थोरै भित्र मात्रै लाई हामीले पछ्याउँदै अगाडि बढिरहेका छौँ। हाम्रो आजको उद्देश्य भनेको नि यो भित्रको हेम्जाभित्रको हाइवेले छोडिएको भूभागमा गरिएको तरकारी खेती। ऊ सरोवर त विशाल। आहा, अब अरूको भिडियो मात्रै खिच्ने भयो, आफ्नो भिडियो त त्यसरी साइकल चलाएर हिँडेको भिडियो आफ्नो भिडियो खिच्न पाइएन, के गर्नु। तरकारी खेती यता पनि छ, यता पनि छ। यो उहाँ पुगिसक्नु सरहरू। काउली, यो काउली निक्लिँदा बजारबाट धेरै सस्तो पर्छ होला तरकारी। अब आलु त आलुको मौसमै लाग्छ हेम्जामा होइन। त्यो हिसाबले नै आलु त मूल्य किसानले उचित मूल्य पाएर उपभोक्ताले उपयोग गर्न पाउने बेलासम्म एउटा उचित मूल्य तिर्ने र उचित मूल्य पाउने वातावरण बनाइदिन सके सबैलाई खुसी हुने थियो, सबैलाई राम्रो हुने थियो। लाल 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 काउली के आलुको त कुरै नगरौँ। यो जता हेरे पनि जता खिचे पनि आलु आलु, घरै आलु परै आलु, ससुराली जाँदा बाह्र हातको आलु भने जस्तो भयो। मैले अब आलु बारी आजलाई म्याक्सिमम् अवलोकन भयो, देख्न पाइयो, ठिक छ। हामी साइकल चलाएको हुनाले यी बाबुलाई पनि साइकल चलाउनु भयो। यहाँ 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 सानो बाबु, के हो तिम्रो नाम?
नेपाली।
सुमेरु?
यो नेपाली के?
ए सुमर नेपाली हो। मान्छेलाई त यस्तो हुनुपर्छ कि बच्चाहरू पनि यसरी साइकल चलाएर चाहिँ मोटिभेट गराइयो छ हामीले साइकल चलाउनलाई। अब कहाँ यहाँ यो हेम्जाको यो सिँचाइको लागि बाँध रहेछ जस्तो लाग्यो, यसो हेर्नु पऱ्यो यहाँ के रहेछ होइन। यहाँ आइपुग्यौँ। आजको हाम्रो यो यात्रा पुरै कृषिको पकड क्षेत्र, हेम्जाको तरकारी खेती हो। यहाँ त ड्यामै रहेछ नि। ल ल, यत्रो खोलो रहेछ, यत्रो बाँध त बाँधेको रहेछ। यता सिँचाइको लागि यता लाने पानी लाने ठाउँ यो रहेछ। यता ड्याम पानी थुनेर ए यस्तो रहेछ। आमामामा पानी त है सर खोल्ने होइन, ड्याममा बाँधमा पानी बाँध बाँधेर पौडी खेल्न पाए कति आनन्द हुन्थ्यो होला, यहाँ शीतल हुन्थ्यो होला। क्याको शीतल हुन्थ्यो यतो जाडोमा, यतो चिसोमा। यो यहाँ बाँध चाहिँ अहिलेसम्म आइएको थिएन है यहाँ। ल ए सरहरू यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। यो भर्खर बाँध थुनेर पानी थुनेर चाहिँ यता ल्याउनेलाई चाहिँ ऊ भएर छ। यता नहर, यता जाने त नहर। ठ्याक्कै हामी सुइखेत आइयो। आज हाइवेलाई परेबाट बाई बाई गर्ने प्रोग्राम छ है हाम्रो। हाइवेमा नजाने आज, भित्री भित्री तरकारी र आलु बारी खेत हेर्दै हिँडेको। क्या दामी घर रहेछ कि सर यहाँ हुन्छ। एउटा बाबु फुच्चे पनि फेरि सुमन नेपाली भनेको बाबुले। यी बाबुको अन्तर्वार्ता चल्दैछ यहाँ।
तिम्रो मात्रै हो, अरू छैन।
हो त नि, बाबुले पुरै ब्रिफिङ गरिरहेको छ। आहा क्या मजाको घर रहेछ कि। यतातिर त तोरी र गहुँ रहेछ। उता चाहिँ तरकारी आलु खेतीको हो। ल अब आजलाई चाहिँ हामी यहाँबाट फर्किन्छौँ, भित्रीबाटै फर्किन्छौँ होइन। तर यो यात्रा अझ निरन्तर जारी रहन्छ है फेरि। याहु होइन। ऊ लेखना सर हो क्या हो? साइकल चलाउने टोली त्यहाँ छ नि त यार। ऊ साइकल चलाउने टोली, ओहो लेखना सर त होइन, अर्कै साथीहरू होला नि। लेखना सर यस्तो छ अरे एउटा त होइन होला। ल अब हामी बिस्तारै यो आजको हाम्रो यो कृषि बाली हेर्ने चाहिँ यो कार्यक्रम सहित साइकल यात्रा यो अन्तिम पोइन्ट आएको छ। अब पछाडि केही कार्यक्रमहरू हुन्छ, पछि म देखाउँछु होइन। सर हेर्नु भयो लेखना सर, ऊ ऊ सर ऊ
साइकलमा।
हो यहाँ बन्जी जम्प गरेको अथवा यो जिप लाइनर गरेको फेरि हेर्न पाइन्छ भनेर आएका मान्छेले हामीलाई हेरेका छन्, हामीले तिनलाई हेरेका छन्। तर केही सुरसार केही छैन। आज के शनिबार दिन त दरो बुकिङ हुनुपर्ने हो अब होइन सर। तर कोही गुन्जाइस देखिएन है भर्खरै बन्जी जम्प गर्ने। त्यसो भएर हामी अब फर्कँदैछौँ। यति राम्रो दृश्य, यति सुन्दर दृश्यलाई छोड्दै अब हामी फर्कन बाध्य भएका छौँ। अब आजको यो यात्रा आलुबारीको यात्रा, आलुबारीको यात्रा होइन, तरकारी बारी आलुबारी खेतीको यात्रा चाहिँ यहीँ टुङ्गिन्छ।
Tata bye bye. यति बेलासम्म भिडियो हेरेर साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। एउटा लाइक मिले सकेसम्म कमेन्ट सेयर भन्दिनँ है मैले, सेयर गर्नु पर्दैन, लाइक र कमेन्ट छोडिदिनु भयो भने तपाईँले भिडियो हेर्नुभयो भन्ने मैले थाहा पाउँछु है त। Tata bye bye.